हितोपदेशको पुस्तक अध्याय 11 पद 1। छलको तराजु परमप्रभुका निम्ति घृणित कुरा हो, तर ठिक वजन भएको ढक चाहिँ उहाँको आनन्द हो। 2। जब घमण्ड आउँछ तब श्रम पनि आउँछ, तर नम्रहरूसँग बुद्धि हुन्छ। 3। सिधा चाल चल्नेहरूको इमान्दारीपनले उनीहरूलाई डोर्याउनेछ, तर अपराधीहरूको टेढापनले तिनीहरूलाई नाश गर्नेछ। 4। क्रोधको दिनमा धनसम्पत्तिले केही फाइदा दिँदैन, तर धार्मिकताले मृत्युदेखि छुट्याउँछ। 5। इमान्दार व्यक्तिको धार्मिकताले उसको मार्ग सोझो पार्छ, तर दुष्ट चाहिँ त्यसको आफ्नै दुष्टताले गर्दा पतित हुनेछ। 6। सिधा चाल चल्नेहरूको धार्मिकताले उनीहरूलाई छुट्याउँछ, तर अपराधीहरू चाहिँ तिनीहरूको आफ्नै दुष्टतामा फस्नेछन्। 7। जब दुष्ट मर्छ तब त्यसको आशा नष्ट हुन्छ अनि अन्यायी मानिसहरूको आशा नष्ट हुन्छ। 8। धर्मी जनले सङ्कटबाट छुटकारा पाउँछ र उसको ठाउँमा दुष्ट मान्छे पर्छ। 9। कपटी मान्छेले मुखले आफ्नो छिमेकीलाई नाश पार्छ, तर ज्ञानद्वारा धर्मी जनहरूले छुटकारा पाउनेछन्। 10। जब धर्मी जनहरू कुशल हुन्छन् तब सहर रमाउँछ अनि जब दुष्टहरू नाश हुन्छन् तब रमाहटको नारा लगाइन्छ। 11। सिधा चाल चल्नेहरूको आशिषले सहरको उत्थान हुन्छ, तर दुष्टहरूको मुखले गर्दा त्यो पतित हुन्छ। 12। जससँग समझ छैन त्यसले आफ्नो छिमेकीलाई तुच्छ ठान्छ, तर समझदार मानिस चुप रहन्छ। 13। कुरा बोकुवाले गुप्त कुराहरू प्रकट गरिदिन्छ, तर विश्वासयोग्य आत्मा हुनेले कुरा गोप्य राख्छ। 14। जहाँ सल्लाह छैन त्यहाँ मानिसहरू पतित हुन्छन्, तर जहाँ धेरै सल्लाहकार हुन्छन् त्यहाँ सुरक्षा हुन्छ। 15। जो परदेशीको निम्ति जमानी बस्छ त्यसले यसको लागि पीडा भोग्ने छैन, तर जसले जमानी बस्नु घृणा गर्छ ऊ सुरक्षित रहन्छ। 16। दयालु स्त्रीले इज्जत सम्हाली राख्छ अनि बलिया मानिसहरूले धनसम्पत्ति सम्हाली राख्छन्। 17। दयालु मानिसले आफ्नो प्राणको भलाइ गर्छन्, तर निर्दयीले आफ्नो शरीरलाई कष्ट दिन्छन्। 18। दुष्टले छली काम गर्छ, तर जसले धार्मिकताको बिउ छर्छ उसले निश्चय नै इनाम पाउँछ। 19। जसरी धार्मिकताले जीवनमा पुर्याउँछ त्यसरी नै खराबीको पछि लाग्ने मानिस आफ्नै मृत्युमा पुग्छ। 20। टेढा हृदय भएकाहरू परमप्रभुका निम्ति घृणित छन्, तर आफ्नो चालमा सिधा हुनेहरू उहाँका आनन्द हुन्। 21। निश्चय नै दुष्ट दण्ड नपाई छोडिने छैनन्, तर धर्मी जनहरूको वंशले छुटकारा पाउनेछ। 22। सुन्दरी स्त्रीसँग विवेकशीलता नहुनु चाहिँ सुँगुरको थुतुनोमा सुनको बुलाखी हुनु जस्तै हो। 23। धर्मी जनहरूको चाहना असल मात्रै हुन्छ, तर दुष्टको आशा चाहिँ क्रोध हुन्छ। 24। कसै कसैले चारैतिर छर्छ तर पनि उसको बढ्ती नै हुन्छ, अनि कसै कसैले हकभन्दा बढ्ता राख्छ तर पनि त्यो गरिबीमै पुग्छ। 25। उदार चित्त भएको मन हष्टपुष्ट पारिनेछ अनि जसले अर्काको बारी सिच्छ त्यसको पनि सिचिनेछ। 26। जसले अन्न राखी छोड्छ त्यसलाई मानिसहरूले सराप्छन्, तर जसले अन्न बेच्छ उसको शिरमाथि आशिष रहनेछ। 27। जसले यत्नपूर्वक भलाइको खोज गर्छ उसले कृपा पाउनेछ, तर जसले खराबीको खोज गर्छ त्यसैमाथि त्यो आइपर्छ। 28। जसले आफ्नो धन सम्पत्तिमाथि भरोसा राख्छ त्यो लुट्नेछ, तर धर्मीजन चाहिँ पालुवा झैँ मैलाउनेछन्। 29। जसले आफ्नै घरलाई दुःख दिन्छ त्यसले पैतृक सम्पत्तिको रूपमा हावा पाउनेछ अनि मूर्ख बुद्धिमान हृदय भएको मानिसको दास बन्नेछ। 30। धर्मीजनको फल जीवनको रुख हो अनि जसले आत्माहरू जित्छ ऊ बुद्धिमान हो। 31। हेर, धर्मीजनले पृथ्वीमा इनाम पाउनेछ भने दुष्ट र पापीले झन बढी पाउँछन्।